जीवनको रोटी, जीवनको रोटी।
नमस्ते, जय मसीह। म आविष्कारकर्ता होइन कि मैले कुनै पनि कुरालाई आविष्कार गरेको छैन, तर मैले राम्ररी बुझ्न सक्छु कि हरेक आविष्कारकर्ताहरूमा आविष्कारको उद्देश्य हुन्छ। जे उसले रूपरेखा खिच्दछ मगजमा, दिमागमा अनि बजारमा राख्दछ। निश्चित मार्गमा काम गरोस् भन्ने उसले आशा गरेको हुन्छ। यदि प्रयोगकर्ताले त्यो निर्देशन पछ्यायो भने उसले आविष्कारकर्ताको रूपमा परिणाम पाउनेछ। त्यसैले प्रत्येक थोकको पुरा गर्ने केही उद्देश्यहरू छन् अनि त्यो विशेष उत्पादनको आविष्कारकर्ताले निश्चय गर्छ कि उसले जे कुरा गर्ने इच्छा गरेको छ त्यो गर्नेछ। हजुर, परमेश्वर सृष्टिकर्ता, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भन्ने हामी जान्दछौँ अनि हाम्रो लागि उहाँले उद्देश्यको खिच्नु भएको छ। यदि हामीले उहाँको निर्देशनहरू पछ्यायौँ भने उहाँले योजना गर्नुभएको परिणाम हामी पक्कै पनि पाउनेछौँ। त्यो परिणाम प्राप्त गर्नको लागि परमेश्वरले हामीलाई सहायता गर्न चाहनुहुन्छ, जुन उहाँले हाम्रो निम्ति उद्देश्य राख्नुभयो। यसले हाम्रो लागि परमेश्वरको उद्देश्यको बारेमा हामीलाई सोच्नलाई प्रेरणा गर्दछ। ती उद्देश्यहरू पुरा गर्न उहाँले चाहनुहुन्छ। यो आशिषित सोच रोमी 8 अध्याय 28 देखि 30 पदमा हामी तीनवटा ठूला पदहरूमा देख्दछौँ। लेखिएको छ, अनि हामी जान्दछौँ कि परमेश्वरलाई प्रेम गर्ने र उहाँको उद्देश्य अनुसार बोलाएकाहरूको निम्ति सबै कुराद्वारा परमेश्वरले भलाइ नै उत्पन्न गराउनुहुन्छ। किनकि जसलाई उहाँले अघिबाटै चिन्नु भएको थियो तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई धेरै भाइहरूमध्ये जेठो हुन् भनेर उहाँलाई अघिबाटै नियुक्त गर्नुभयो। अनि जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई बोलाउनु पनि भयो। जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई महिमित पनि तुल्याउनु भयो।
जीवनको रोटी, जीवनको रोटी।